इतिहासको दोस्रो पुस्तक अध्याय 22। यहूदाका राजा अहज्याह। यरूशलेमका बासिन्दाहरूले तिनको सट्टामा तिनका कान्छा छोरा अहज्याहलाई राजा तुल्याए, किनभने आक्रमणमा अरबीहरूसित मिलेका लुटपिट गर्नेहरूले तिनका सबै ठुला छोराहरूलाई मारेका थिए। यसैकारण यहोरामका छोरा अहज्याह यहूदाका राजा भए। राजगद्दी आरोहण गर्दा तिनी 22 वर्षका थिए। तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी ओम्रीकी नातिनी अतल्याह थिइन्। तिनी पनि आहाबको घरानाका चालमा हिँडे, किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थिन्। आहाबको घरानाले गरे झैँ तिनले पनि परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनकि तिनका पिताको मृत्युपछि तिनीहरू तिनको पतन गराउने सल्लाहकारहरू थिए। रामोत गिलादमा अरामका राजा हजाएलको विरुद्धमा लडाइँ गर्न तिनले इजरायलका राजा आहाबका छोरा योरामसित मित्रता बाँध्न तिनीहरूले सल्लाह लिए। तर अरामीहरूद्वारा योरामले चोट पाए र रामोत अरामका राजा हजाएलसँग भएको लडाइँमा पाएको चोटबाट निको हुन तिनी यिजरेलमा फर्केर गए। तब यहूदाका राजा यहोरामका छोरा अहज्याह योरामलाई हेर्न भनी यिजरेलमा गए, किनभने तिनलाई चोट लागेको थियो। परमप्रभुको इच्छाअनुसार योराम र अहज्याहको भेटको अवसर नै योरामको पतनको कारण भयो। यही भेटको समयमा अहज्याह योरामसँग निम्सीका छोरा येहूलाई भेट गर्न गए। आहाबको घरानालाई नाश गर्न परमप्रभुले येहूलाई नै नियुक्त गर्नुभएको थियो। येहूले आहाबको घरानामाथि न्यायको दण्ड लगाउँदा अहज्याहको सेवा गर्ने यहूदाका राजकुमारहरू र तिनका कुटुम्बहरूका छोराहरूलाई भेट्टाएर येहूले मारे। त्यसपछि तिनले अहज्याहलाई खोजे। येहूका मानिसहरूले तिनलाई सामरियामा फेला पारे। तिनीहरूले अहज्याहलाई येहू कहाँ ल्याएर मारे। आफ्नो पुरा हृदयले परमप्रभुको अगुवाई खोज्ने तिनै यहोशापातका छोरा यिनी हुन् भनेर तिनीहरूले तिनलाई काटिदिए। त्यसपछि अहज्याहका घरानाको कोही पनि राज्य गर्न शक्तिशाली भएन। अतल्याह र योआस। जब अहज्याहकी आमा अतल्याहले आफ्नो छोरा मरेका देखिन्, तब यहूदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन्। तर यहोराम राजाकी छोरी यहोसेबाले अहज्याहका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी दाही र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाइराखिन्। यहोराम राजाकी छोरी र पुजारी यहोयादाकी पत्नी यहोसेबा अहज्याहकी दिदी भएकी हुनाले तिनले योआसलाई अतल्याहको हातबाट लुकाइराखिन् र अतल्याहले त्यसलाई मार्न पाएनन्। अतल्याहले देशमा राज्य गर्दा योआस तिनीहरूसितै परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे। आमेन।